नमस्कार, फेरि पनि म सन्तोष एसपी सर। आज हामी स्टेप 1 एमसिक्यू हायर एबिलिटीको क्वेसनहरू सल्भ गर्नेछौँ। क्वेसनमा फोकस गर्नुहोस्। The addition of HBr, कुनै पनि अल्किनमा हेलोजन एसिड एडिसन गर्नु भनेको मार्कोनिकफ्स रुल अनुसार एडिसन गर्नु हो। जस्तै यहाँ दिएछ हेर्नुहोस्, 3 methyl but 1 ene, 3 methyl but 1 ene बनाउनुहोस् पहिला रफमा। थ्रीमा मिथाइल छ, CH3 group, र ब्युट वान इएनई छ, जसमा हामीलाई एडिसन गर्नु छ एचबिआर हेलोजन एसिड। अब हामीलाई थाहा छ मार्कोनिकफ्स रुल अनुसार एडिसन हुँदा त्यो डबल बोन्डेड कार्बन जहाँ हाइड्रोजन धेरै छ त्यतातिर गएर हाइड्रोजन एडिसन हुन्छ र जतातिर कम छ त्यहाँ नेगेटिभ पार्ट हेलोजन गएर एडिसन हुन्छ। र हामीले गेस गर्छौँ त्यो प्रोडक्ट के बन्छ त, 2 bromo 3 methyl butane, 2 bromo 3 methyl butane भनेर त्यो प्रोडक्ट हामीले गेस गर्छौँ। तर त्यो प्रोडक्ट रङ हुनसक्छ, किनभने हेर्नुहोस् यहाँ हेलोजन बस्दाखेरि यो कार्बन भनेको सेकेन्ड डिग्री कार्बन हो र यो कार्बन भनेको थर्ड डिग्री कार्बन हो। अब यस्तो बेलामा यो हाइड्राइड चाहिँ हाइड्रोजन यता सिफ्ट हुन्छ र हेलोजन यता सिफ्ट भएर मोर स्टेबल हुन जान्छ। त्यो भएर प्रोडक्ट बन्छ। यहाँ हेर्नुहोस्, 3 डिग्री कार्बनमा चाहिँ हेलोजन यता आउँछ र सरी र हाइड्रोजन यता सिफ्ट भइदिन्छ, CH2 bond CH3। अब हेर्नुहोस् प्रोडक्ट के बन्यो, 2 bromo 2 methyl butane, 2 bromo 2 methyl butane is the right answer, 2 bromo 2 methyl butane is the right answer. Another question is, anti-Markovnikov's addition of HBr is not detected. Alkene जहिले पनि दुईटा टाइप्सको हुन्छ, कि त सेमेट्रिकल कि त अनसेमेट्रिकल। सेमेट्रिकल अल्किनमा मार्कोनिकफ्स एन्टी मार्कोनिकफ्स एडिसन डिटेक्सन हुँदैन। जस्तै सेमेट्रिकल भन्नाले एउटा इक्जाम्पल हेर्नुहोस्, ब्युट टु इएनई छ, हेर्नुहोस् ब्युट टु इएनईमा स्ट्रक्चर बनाउनुहोस्, ब्युट टु इएनई, टु इएनई भन्नाले सेकेन्ड पोजिसनमा डबल बोन्ड राखिदिनुहोस्। ब्युट टु इएनईको दुवैतिर सेम अल्काइल ग्रुप छ, त्यस्तो अल्किनलाई भनिन्छ सेमेट्रिकल अल्किन। अब यो सेमेट्रिकल अल्किनमा एचबिआर एचसिएल, सरी एचसिएल त एडिसन हुँदैन एन्टी मार्कोनिकफ्समा, विचार गर्नुहोस्। एचबिआर एडिसन गर्दैछौँ पेरोअक्साइडको प्रेजेन्समा, पेरोअक्साइड अर्ग्यानिक पेरोअक्साइडमा एचबिआर एडिसन गर्दैछौँ भने अब हेर्नुहोस् यो हाइड्रोजनलाई यता लगाएर जोड्नुहोस् अथवा हेलोजनलाई यता ल्याएर जोड्नुहोस्, जुनसुकै पोजिसनमा जोडे पनि प्रोडक्ट हुन जान्छ 2 ब्रोमो ब्युटेन। यता जोड्नुहोस् अथवा यता जोड्नुहोस् हेलोजनलाई, प्रोडक्ट सेम बन्छ 2 ब्रोमो ब्युटेन। तर यसैमा हामीले 1 ब्युटिनमा गऱ्यौँ भने हेर्नुहोस् 1 ब्युटिन हामीले यहाँ बनायौँ भने अब हेर्नुहोस् एचबिआर एडिसन गर्नु छ भने डबल बोन्डेड कार्बन जोसँग हाइड्रोजन कम छ त्यतातिर जाने हो हाइड्रोजन, धेरैतिर जाने मार्कोनिकफ्स, कमतिर जाने एन्टी मार्कोनिकफ्स। यहाँ हाइड्रोजन गइदिन्छ र यहाँ हेलोजन गइदिन्छ। अब यहाँ मेजर प्रोडक्ट बन्न जान्छ, दुईवटा प्रोडक्ट हुन्छ मेजर र माइनर। अब यहाँ मेजर प्रोडक्ट बन्न जान्छ 1 bromo butane according to anti Markovnikov's rule. त्यो भएर हामीले यहाँ एन्टी मार्कोनिकफ्स रुल डिटेक्सन नहुने compound organic compound but 2 ene. Next question हेर्नुहोस्, which of the option listed does not yield the positive iodoform test. हामीले अगाडि टपिक्स स्टेपहरूमा कुरा डिस्कस गरिसकेका छौँ, कस्तो कम्पाउन्डले आयोडोफर्म टेस्ट देखाउँछ कस्तोले देखाउँदैन। अब हेर्नुहोस् इथेनल एल्डिहाइड अथवा किटोन फ्यामिलीमा आयोडोफर्म टेस्ट देखाउनलाई डाइरेक्टली मिथाइल किटो ग्रुप जोडिएको हुनुपर्छ, त्यसले मात्र आयोडोफर्म टेस्ट देखाउँछ। आयोडिन र एनएओएचसँग रियाक्ट गर्दा सिएचआई थ्रीको येल्लो क्रिस्टल फर्मेसन गर्नु भनेको आयोडोफर्म टेस्ट देखाउनु हो, सिएचआई थ्री। अब यस्तो कम्पाउन्ड एल्डिहाइड अथवा किटोनमा CH3CO directly जोडिएको हुनुपर्छ आयोडोफर्म टेस्ट देखाउनको लागि। हेर्नुहोस् इथेनल, याद राखिदिनुहोस्, इथेनल हुन्छ जसले गर्दा यसले आयोडोफर्म टेस्ट देखाउँछ। र सर्टेन टाइप्सको अल्कोहलहरू जुन अल्कोहलमा चाहिँ डाइरेक्टली जोडिएको यस्तो ग्रुप हुनु पर्यो, सेकेन्ड कार्बनमा फङ्सनल ग्रुप ओएच जोडिएको हुनु पर्यो।
जहिले पनि विचार गर्नुहोस्, एल्डिहाइड र किटोनमा यो ग्रुप जोडिएको हुनु पर्यो, अल्कोहलमा यस्तो ग्रुप जोडिएको हुनु पर्यो र प्राइमेरी अल्कोहल एउटा मात्र छ जसले आयोडोफर्म टेस्ट देखाउँछ, त्यो हो इथाइल अल्कोहल, इथेनोल जसले पनि देखायो, एसिटोफेनोन। अब हेर्नुहोस्, एसिटोफेनोनको स्ट्रक्चर कस्तो हुन्छ। पहिला स्ट्रक्चर थाहा हुनुपर्ने भयो हामीलाई एसिटोफेनोन। अब एसिटोफेनोन भने चाहिँ हेर्नुहोस्, एरोमेटिक किटोन हो यो, एरोमेटिक किटोन जसमा बोन्डिङ हुन्छ C double bond O CH3 भएर एसिटोफेनोन। हेर्नुहोस्, CH3CO छ, यसले पनि आयोडोफर्म टेस्ट देखाउन सक्ने भयो। अब हेर्नुहोस् बेन्जोफेनोन, दुइटै एरोमेटिक रिङमा किटोनिक ग्रुप हुन्छ बेन्जोफेनोनमा। यो पनि एरोमेटिक किटोन हो जसमा यस्तो अल्काइल ग्रुप छैन, यहाँ दुवैतिर बेन्जाइल ग्रुप छ, त्यो भएर यसले पनि आयोडोफर्म टेस्ट देखाउन सक्दैन। Right answer is benzophenone. यसरी थुप्रै एमसिक्यू क्वेसनहरू सल्भ गर्दै जानु छ। बोर्ड एक्जाम आइसकेको छ, रेडी हुनुहोस्। अर्ग्यानिक केमिस्ट्री पढेर लेखेर प्र्याक्टिस गर्नुहोस्, आउँदै गर्नुहोस्, स्टेपले अवश्य काम गर्नेछ भन्न चाहन्छु। Thank you, thank you, thank you.